हामी 800 सिरिजमा छौँ। 800 सिरिजले के भन्छ भन्दाखेरि स्पेसियलाइज एरियामा चाहिँ के कसरी गर्ने भन्ने। स्पेसियलाइज एरिया भनेको के छ भन्दाखेरि एउटा 800मा चाहिँ स्पेसल पर्पस फ्रेमवर्क अन्तर्गत परेको फाइनेन्सियल स्टेटमेन्ट भन्छ। अर्को चाहिँ 805मा के भन्छ भन्दाखेरि चाहिँ स्पेसिफिक इलिमेन्ट वा सिङ्गल फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दाखेरि चाहिँ के कसरी गर्ने। त्यो स्पेसियल सिङ्गल फाइनेन्सियल इलिमेन्ट चाहिँ के को हुनसक्छ भन्दाखेरि स्पेसल पर्पस फ्रेमवर्क अन्तर्गत बनेको पनि हुनसक्छ, जेनरल पर्पस फ्रेमवर्क अन्तर्गत बनेको पनि हुनसक्छ भन्ने कुराहरू भयो। अर्को के छ भन्दाखेरि स्पेसिफिक इलिमेन्टहरूको चाहिँ के गर्ने भन्दाखेरि अडिट गर्दाखेरि चाहिँ के कसरी गर्ने भन्ने स्पेसिफिक इलिमेन्ट वा कुनै अकाउन्ट्सको वा कुनै आइटम फाइनेन्सियल स्टेटमेन्टको कुनै आइटम्सको अडिट गर्दा के कसरी गर्ने भन्ने कुराहरू चाहिँ यो स्ट्यान्डर्डले अडिटरलाई गाइड गर्छ भन्ने हामीले जान्यौँ है। अब सिङ्गल फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ के हुनसक्छ भन्दाखेरि हाम्रा फाइनेन्सियल स्टेटमेन्टका इलिमेन्ट्स कतिवटा पढ्यौँ हामीले, पाँचवटा पढ्यौँ नि। त्यो पाँचवटा मध्ये कुनै पनि हुनसक्छ, जस्तो क्यास फ्लो हुनसक्छ, पिएल हुनसक्छ, ब्यालेन्स सिट हुनसक्छ, यी कुराहरू हुनसक्ने भन्ने हामीले सिङ्गल फाइनेन्सियल स्टेटमेन्टभित्र के के पर्छन् भन्ने कुरा पनि जान्यौँ। सिङ्गल इलिमेन्टभित्र वा accounts or item of financial स्टेटमेन्टभित्र चाहिँ के पर्न सक्छ भन्दाखेरि अकाउन्ट रिसिभेबल हुनसक्छ, ट्रेड क्रेडिटर्स हुनसक्छ, allowances for doubtful account receivable हुनसक्छ, शेड्युल फर नेट टान्जिबल एसेट्सको बारेमा हुनसक्छ, इन्भेन्ट्रीको अडिट गर्नुपर्ने हुनसक्छ, कहिलेकाहीँ इन्टान्जिबल एसेट्सको अडिट गर्नुपर्ने हुन्छ, पेन्सन लाइबिलिटीको अडिट गर्नुपर्ने हुनसक्छ, रोयल्टी आदि इत्यादिको चाहिँ के गर्नुपर्ने अडिट गर्नुपर्ने हुनसक्छ भन्ने कुरो भयो। के छ भन्दा अडिट त अडिटै हो नि त। यो पनि के भनेको छ भन्दाखेरि अडिट चाहिँ अडिटै हो है। यो चाहिँ सिङ्गल फाइनेन्सियल स्टेटमेन्टको वा सिङ्गल इलिमेन्टको अडिट गर्ने हो, अडिट चाहिँ अडिटै गर्ने हो है। अब single financial statement or single इलिमेन्टको audit गर्दाखेरि अडिटरले अडिट इङ्गेजमेन्ट एक्सेप्ट गर्नुभन्दा अगाडि के कुरामा ध्यान पुर्याउनुपर्छ भन्दाखेरि त्यो सिङ्गल फाइनेन्सियल स्टेटमेन्ट वा चाहिँ सिङ्गल इलिमेन्ट प्रिपेयर गर्नका लागि युज गरिएको चाहिँ के छ भन्दाखेरि चाहिँ फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क चाहिँ एक्सेप्टेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क हो कि होइन, त्यो के गर्नुपर्छ भन्दाखेरि त्यसरी त्यो यसरी बुझौँ न, यसलाई धेरै लम्बे चौडै नगराइकन कसरी बुझौँ भन्दाखेरि त्यस्तो सिङ्गल फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्न वा चाहिँ त्यस्तो single element of financial statement prepare गर्नका लागि एप्लाई गरिएको चाहिँ रिपोर्टिङ फ्रेमवर्क चाहिँ एक्सेप्टेबल हो कि होइन भनेर हामीले के गर्नुपर्छ भन्दाखेरि अडिटरले डिटर्माइन गर्नुपर्छ भन्ने कुरा हुन्छ। कस्तो बेलामा चाहिँ त्यस्तो फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क चाहिँ एक्सेप्टेबल हुन्छ भन्दाखेरि यदि त्यस्तो फ्रेमवर्क चाहिँ लले तोकेको वा प्रेसक्राइब गरेको वा इस्टाब्लिस गरेको छ भनेदेखि त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि एक्सेप्टेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क रहेछ भनेर हामीले त्यसलाई मान्दछौँ भन्ने कुरो हो। अर्को चाहिँ के हुनसक्छ भन्दाखेरि यदि त्यस्तो फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क चाहिँ म्यानेजमेन्टले चुज गरेको रहेछ भने अडिटरले के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले 800मा पनि हेरेको हो, यहाँ पनि त्यही कुरा छ, त्यस्तो खासै कुरा फरक छैन है त। के के कुरा हेर्नुपर्छ भन्दाखेरि चाहिँ म्यानेजमेन्टले चुज गरेको भन्दाखेरि त्यस्तो फाइनेन्सियल रिपोर्ट, त्यस्तो फाइनेन्सियल स्टेटमेन्टको वा इलिमेन्ट्स अफको चाहिँ युजरको हो र युजरको इन्फर्मेसन निड के हो त्यसलाई के गर्नुपर्छ भन्दाखेरि कन्सिडर गर्नुपर्छ भन्ने कुरो गरौँ। नेक्स्टमा के भन्छ भन्दाखेरि चाहिँ यदि त्यस्तो फ्रेमवर्क चाहिँ म्यानेजमेन्टले चुज गरेको फ्रेमवर्क हो भनेदेखि के त्यस्तो त्यो फाइनेन्सियल स्टेटमेन्टको युजरको हो र त्यस्तो फाइनेन्सियल स्टेटमेन्टको युजरको इन्फर्मेसन निड के हो त्यसलाई के गर्नुपर्छ भन्दाखेरि कन्सिडर गर्नुपर्छ। अर्को चाहिँ के भन्छ भने त्यो फाइनेन्सियल स्टेटमेन्ट जुन इलिमेन्ट छ त्यो इलिमेन्टको financial statement, element of financial statement, single financial स्टेटमेन्टको purpose के हो वा चाहिँ त्यो इलिमेन्टको पर्पस के हो त्यो कुरा पनि के गर्नुपर्छ भन्दा अडिटरले कन्सिडर गर्नुपर्छ। त्यो फ्रेमवर्कको क्यारेक्टरिस्टिक्स के छ त्यसलाई पनि कन्सिडर गर्नुपर्छ। रेलेभेन्स छैन, रिलायबिलिटी, अन्डरस्ट्यान्डेबिलिटी, न्युट्रालिटी, कम्प्लिटनेस भन्ने कुराहरू चाहिँ त्यसले त्यो कुराहरूलाई चाहिँ उसले के गर्छ, एक्सेप्ट गर्छ कि गर्दैन, त्यो जुन फ्रेमवर्क अन्तर्गत बनेको छ त्यो सिङ्गल फाइनेन्सियल स्टेटमेन्ट त्यसले चाहिँ कन्सिडर गर्छ गर्दैन भन्ने कुरा चाहिँ के गर्नुपर्छ भन्दाखेरि अडिटरले इन्स्योर गर्नुपर्छ भन्ने कुरो हो। अडिट गर्दा complete set of general purpose financial statement, यदि अडिट गर्दै गर्दाखेरि complete set of financial statement चाहिँ त्यही अडिटरले गरेको अडिट गरेको होइन रहेछ, त्योभन्दा फरक अडिटरले अडिट गरेको रहेछ भने त्यस्तो अवस्थामा के त्यो इन्टर रिलेटेड आइटम्सहरूको अडिट गर्दै गर्दाखेरि चाहिँ त्यस्तो त्यो अडिटरले चाहिँ यो सिङ्गल फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्नेले चाहिँ sufficient and appropriate audit evidence obtain गर्न सक्छ, त्यस्तो क्यापेबिलिटी छ उसँग, त्यसको पनि के गर्नुपर्छ भन्दाखेरि इङ्गेजमेन्ट एक्सेप्ट गर्नुभन्दा उसले के पहिला के गर्नुपर्छ, एनालाइसिस गर्नुपर्छ भन्ने कुरो भयो। के हो भन्दाखेरि चाहिँ यदि अडिट गर्दा complete set of financial statement ऊभन्दा बाहेकको अर्कै अडिटरले गरेको रहेछ भनेदेखि त्यस्तो कम्प्लिट सेट अफ फाइनेन्सियल स्टेटमेन्टको इन्टर रिलेटेड आइटम्सहरूको अडिट गर्दाखेरि अडिट इभिडेन्स प्राप्त गर्न सक्ने सम्भावना के कसो हुन्छ, यो कुरा पनि के गर्नुपर्छ, डिटर्माइन गर्नुपर्छ भन्ने कुरो हो। के हो भन्दाखेरि चाहिँ अडिटरले कुनै पनि सिङ्गल फाइनेन्सियल स्टेटमेन्टको वा सिङ्गल फाइनेन्सियल स्टेटमेन्टको सिङ्गल इलिमेन्टको अडिट गर्दै गर्दाखेरि चाहिँ त्यो अडिट इङ्गेजमेन्ट एक्सेप्ट गर्ने नगर्ने भन्ने कुरा चाहिँ सर्टेन कुराहरू डिटर्माइन गर्नुपर्ने रहेछ। त्यो सिङ्गल फाइनेन्सियल स्टेटमेन्ट वा फाइनेन्सियल स्टेटमेन्टको इलिमेन्ट्सको चाहिँ प्रिपेयर गर्दाखेरि चाहिँ युज भएको फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क एक्सेप्टेबल हो कि होइन त्यो डिटर्माइन गर्नुपर्ने रहेछ। यदि फाइनेन्सियल स्टेटमेन्ट चाहिँ लले त्यो फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क चाहिँ लले रिक्वायर गरेको रहेछ वा लले प्रेसक्राइब गरेको रहेछ भने त्यसलाई हामीले के भनेर मान्छौँ भन्दा applicable financial reporting framework acceptable हो भनेर मान्छौँ। अर्को चाहिँ के भन्छौँ भन्दाखेरि यदि त्यस्तो फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क म्यानेजमेन्टले चुज गरेको रहेछ भनेदेखि अडिटरले सर्टेन कुराहरू कन्सिडर गर्नुपर्छ। त्यो युजरको हो त्यो सिङ्गल फाइनेन्सियल स्टेटमेन्टको, अनि हेर त्यो सिङ्गल फाइनेन्सियल स्टेटमेन्टको युजरको इन्फर्मेसन निड के हो त्यो अनुसारले चाहिँ यो के गर्नुपर्छ भन्दाखेरि चाहिँ अडिटरले त्यसलाई कन्सिडर गर्नुपर्ने हुन्छ। Financial statement single financial statement prepare गर्नुको पर्पस के हो र त्यो सिङ्गल फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्नका लागि जुन फ्रेमवर्क युज गरेको छ त्यो फ्रेमवर्कका क्यारेक्टरिस्टिक्सहरू चाहिँ हाम्रो एनएसए 210 मा भने जस्तो चाहिँ त्यो क्यारेक्टरिस्टिक्सहरू चाहिँ यहाँ पनि हुन्छ हुँदैन। जेनरल पर्पस फाइनेन्सियल स्टेटमेन्टको जस्तै क्यारेक्टरिस्टिक्स यो फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कले पनि ती क्यारेक्टरिस्टिक्स चाहिँ बोक्छ बोक्दैन भन्ने कुरो भयो। रिलेभेन्स छ कि छैन, रिलेभेन्ट छ कि छैन, अन्डरस्ट्यान्डेबिलिटी छ छैन, न्युट्रालिटी छ छैन, कम्प्लिटनेस छ कि छैन भन्ने कुरा, यी कुराहरू चाहिँ के गर्नुपर्ने रहेछ, कन्सिडर गर्नुपर्ने रहेछ भन्ने कुरो हो। र अर्को चाहिँ के छ भन्दाखेरि इन्गेजमेन्ट एक्सेप्ट गर्नुभन्दा अगाडि चाहिँ अडिटरले यदि चाहिँ के हो भन्दा complete set of financial statement चाहिँ अरू कसैले अडिट गरेको छ भनेदेखि के त्यो अडिटरले इन्टर रिलेटेड आइटमका सम्बन्धमा चाहिँ उसले sufficient and appropriate audit evidence obtain गर्न सक्छ, उसको क्यापेबिलिटी छ, त्यो पनि उसले के गर्नुपर्छ भन्दाखेरि आफूले आफैलाई एसेस गरेर त्यस्तो इन्गेजमेन्ट चाहिँ एक्सेप्ट गर्न सक्छ भन्ने कुरो हो है। अब सिङ्गल फाइनेन्सियल स्टेटमेन्ट वा सिङ्गल इलिमेन्टको चाहिँ अडिट गर्दाखेरि अडिटरले प्लानिङ कसरी गर्छ, यसमा चाहिँ के हो भन्दाखेरि फाइनेन्सियल स्टेटमेन्ट वा इलिमेन्ट चाहिँ सिङ्गल हुने भयो, फ्रेमवर्क चाहिँ जे पनि हुन सक्ने भयो भन्ने हो। फ्रेमवर्क चाहिँ के हुन्छ भन्दाखेरि जेनरल पनि हुनसक्छ, स्पेसिफिक पनि हुन सक्छ भनेर हामीले पढ्यौँ है त। अब के छ भन्दाखेरि सिङ्गल फाइनेन्सियल स्टेटमेन्ट वा सिङ्गल इलिमेन्टको अडिट गर्दा अडिटरले प्लानिङ कसरी गर्छ र अडिट प्रोसिडियर्स कसरी पर्फर्म गर्छ भन्ने कुरा हामीले जान्नुपर्ने भयो। रिटर्न रिप्रेजेन्टेसन के गर्ने भन्दाखेरि त्यो जुन specify concern single financial statement वा इलिमेन्टका सम्बन्धमा मात्रै के गर्दाखेरि भयो, रिटर्न रिप्रेजेन्टेसन लिँदाखेरि भयो। अडिटरले चाहिँ त्यही कन्सर्न सिङ्गल फाइनेन्सियल स्टेटमेन्ट वा इलिमेन्टका सम्बन्धमा मात्रै रिटर्न रिप्रेजेन्टेसन लिँदा भयो भन्ने भयो। कम्युनिकेसन विथ टिसिडब्लुजी भनेको चाहिँ हामीले 800मा भने जस्तो चाहिँ टिसिडब्लुजी मध्ये पनि त्यो कन्सर्न कामका लागि को रेस्पोन्सिबल हो उसँग मात्रै कम्युनिकेसन गर्दाखेरि भयो है। अनि इभिडेन्स चाहिँ के छ भन्दाखेरि complete set of general purpose financial स्टेटमेन्टको audit गरिसकेको छ, उही अडिटरले गरेको छ भनेदेखि उसले के गर्न सक्छ भन्दाखेरि त्यस्तो complete set of general purpose financial स्टेटमेन्टमा obtain गरेका इन्फर्मेसनहरू यहाँ पनि के गर्न सक्छ, इभिडेन्सहरू युज गर्न सक्छ भन्ने कुरा गर्यो। अर्को चाहिँ के छ भन्दाखेरि अडिटरले चाहिँ इभिडेन्स इन्टर रिलेटेड आइटम्सका सम्बन्धमा पनि के गर्न सक्छ भन्दाखेरि अडिटरले इन्टर रिलेटेड आइटम्सहरूबाट पनि के गर्न सक्छ भन्दाखेरि इभिडेन्स अब्टेन गर्न सक्छ भन्ने कुरो गर्यो है त। के रहेछ भन्दाखेरि चाहिँ अझै पनि छ अर्को के छ भन्दा मटेरियालिटी के गर्ने भन्दाखेरि चाहिँ मटेरियालिटी युजली लोवर हुन्छ। किन भन्दाखेरि उतापट्टि जनरल पर्पस फाइनेन्सियल स्टेटमेन्टमा हामीले एज अ होल फाइनेन्सियल स्टेटमेन्टको अडिट गरेको थियो नि त, त्यति बेला चाहिँ हाम्रो मटेरियालिटी लेभल बढी थियो होइन। अब अहिले चाहिँ हामीले त्यो मध्येको कुनै एउटा स्पेसिफिक स्टेटमेन्टको गरिरहेछौँ, सिङ्गल स्टेटमेन्टको गरिरहेछौँ वा कुनै स्पेसिफिक इलिमेन्टको गरिरहेछौँ भनेदेखि यस्ता बेलामा चाहिँ के हुन्छ भन्दाखेरि मटेरियालिटी एकदम के हुन्छ लोवर लेभलमा डिटर्माइन गरिन्छ भन्ने कुरो हो। अनि हेर प्रोसिडियर्स पनि के हुन्छ भन्दाखेरि एक्सटेन्सिभ हुन्छ। जति थोरै मटेरियालिटीको चाहिँ अमाउन्ट लेभल, मटेरियालिटी लेभल जति थोरै भयो त्यति नै के हुन्छ भन्दाखेरि चाहिँ हायर अडिट प्रोसिडियर्सहरू पर्फर्म गर्नुपर्ने हुन्छ भन्ने कुरा हामीले यसमा चाहिँ जान्ने भयौँ है त। के रहेछ प्लानिङ गर्दाखेरि वा अडिटरले सिङ्गल फाइनेन्सियल स्टेटमेन्टको वा सिङ्गल इलिमेन्टको अडिट गर्दाखेरि अडिटरले प्लानिङ कसरी गर्ने रहेछ अनि अडिट प्रोसिडियर्सहरू कसरी कसरी पर्फर्म गर्दो रहेछ भन्ने कुरा। जनरल कुरा त हामीले उता जे जे पढाएको छौँ 200 देखि 700 सिरिजमा हामीले त्यही सिरिज तिनै कुराहरू यहाँ चाहिँ इन्भल्भ हुने भइहाल्यो। त्योभन्दा फाल्टो चाहिँ कुरा के हुने भयो भन्दाखेरि एनएसए 800 580मा भनेको चाहिँ रिटर्न रिप्रेजेन्टेसनको कुरो छ नि। यो रिटर्न रिप्रेजेन्टेसनको कुरो चाहिँ के हुन जान्छ भन्दाखेरि जुन स्पेसिफिक इलिमेन्टको चाहिँ अडिट गर्न लागेको हो वा जुन चाहिँ स्पेसिफिक सिङ्गल स्टेटमेन्टको अडिट गर्न लागेको हो त्यो सिङ्गल स्टेटमेन्ट वा स्पेसिफिक इलिमेन्टको मात्रै त्यसका सम्बन्धमा मात्रै रिटर्न रिप्रेजेन्टेसन लिए हुन्छ भन्ने कुरो भयो। अर्को चाहिँ टिसिडब्लुजीसँग कम्युनिकेसन गर्ने कुराहरू थियो नि त, त्यो टिसिडब्लुजीसँग कम्युनिकेट गर्ने कुराहरू पनि के भयो भन्दाखेरि त्यो सिङ्गल फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्नलाई वा स्पेसिफिक इलिमेन्टको अडिट गर्नलाई जो रेस्पोन्सिबल छ त्योसँग मात्रै गर्दाखेरि भयो, टिसिडब्ल्युजीसँग कम्युनिकेट गरिरहनुपर्छ भन्ने कुरा छ होइन। यो चाहिँ हाम्रो एनएसए 800मा पनि यही कुराहरू अप्लाई भएको थियो। अडिट इभिडेन्स चाहिँ के हुनसक्छ भन्दाखेरि त्यो complete set of general purpose, complete set of financial स्टेटमेन्टको audit गर्दाखेरि जे इभिडेन्सहरू अब्टेन गरेको थियो त्यसैलाई के गर्न सक्छ, यहाँ पनि त्यसलाई युज गर्न सक्छ। र अडिटरले चाहिँ के गर्न सक्छ भन्दाखेरि इन्टर रिलेटेड आइटम्सबाटमा पनि के गर्न सक्छ, इभिडेन्सहरू अब्टेन गर्न सक्छ भन्ने कुराहरू भयो। अर्को के छ, मटेरियालिटी चाहिँ के हुनसक्छ भन्दाखेरि युजल्ली लो हुन्छ। किन भन्दाखेरि अब फुल फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दाखेरि मटेरियालिटी अलिकति हाई हुन्छ होइन। अनिखेर अब ठुलो अमाउन्ट हुने भयो, त्यो मध्येको पनि कुनै स्पेसिफिक सिङ्गल फाइनेन्सियल स्टेटमेन्टको अडिट गरिरहेछौँ वा कुनै पनि इलिमेन्टको अडिट गरिरहेछौँ भन्दाखेरि त त्यहाँ त मटेरियालिटी त अझै तल हुने भयो। त्यही भएर चाहिँ मटेरियालिटी लेभल कम हुन्छ र त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ प्रोसिडियर्सहरू चाहिँ, अडिट प्रोसिडियर्सहरू चाहिँ अझै चाहिँ के हुन्छन् भन्दा कम्प्रिहेन्सिभ हुन जान्छन्, अझै एक्सटेन्सिभ हुन जान्छन् भन्ने कुरा यसले गर्ने भयो त। अर्को के छ भन्दाखेरि अब रिपोर्टिङ कसरी गर्ने त नि, एनएसए 805 अनुसारको कुनै सिङ्गल फाइनेन्सियल स्टेटमेन्टको अडिट गरियो होइन। अब त्यो अडिट गरिसकेपछि कुनै सिङ्गल फाइनेन्सियल स्टेटमेन्ट वा कुनै सिङ्गल एलिमेन्टको अडिट गर्दै गर्दा गरिसकेपछि अब त्यसको रिपोर्टिङ के कसरी गर्ने भन्ने कुरा अब हामीले जान्नुपर्ने हुन्छ है त। एप्लिकेबल फाइनेन्सियल स्टेटमेन्ट कुन कुन स्ट्यान्डर्डहरू अप्लाई हुन्छन् भन्दाखेरि हाम्रो एनएसएका सबै, एनएसए 700 सिरिजका सबै स्ट्यान्डर्डहरू अप्लाई हुन्छ। यहाँ पनि गोइङ कन्सर्नको स्ट्यान्डर्ड अप्लाई हुन्छ होइन। एनएसए 700 सिरिजका रिपोर्टिङ स्ट्यान्डर्डहरू यो स्ट्यान्डर्डलाई पनि अप्लाई हुन्छन् र गोइङ कन्सर्नको स्ट्यान्डर्ड यहाँ पनि अप्लाई हुन्छ भन्ने कुरा भइहाल्यो। एनएसए 805ले कुनै स्पेसिफिक कुरा गर्छ भने ठिक छ, होइन भनेदेखि रिपोर्टिङ कसरी गर्ने भन्ने कुरामा चाहिँ हाम्रा एनएसए 700 सिरिजका स्ट्यान्डर्डहरू अप्लाई हुन्छन्। इम्फासाइज अफ म्याटर प्याराग्राफ राख्ने कि नराख्ने भन्दा auditor shall also include the other matter paragraph if complete financial statement have modified opinion or going concern भनेको छ। भन्दाखेरि चाहिँ के हो भन्दाखेरि स्पेसियल पर्पस फाइनेन्सियल फ्रेमवर्क अन्तर्गत बनेको भइसकेपछि इम्फासाइज अफ म्याटर प्याराग्राफ राख्नुपर्छ, किनभने यो स्पेसिफिक पर्पसका लागि गरेको हो वा चाहिँ यो सिङ्गल फाइनेन्सियल स्टेटमेन्टको अडिट गरेको छ वा चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि चाहिँ अडिटलाई बुझाउनु पर्ने हो नि त। अडिटलाई बुझाउनु पर्ने भएकाले चाहिँ के गर्नु पनि सक्छ भन्दाखेरि अदर म्याटर प्याराग्राफ पनि अडिटरले इन्क्लुड गर्न सक्छ। के भनेर गर्न सक्छ भन्दाखेरि चाहिँ complete set of general purpose, complete set of financial statement पनि अडिटरको ओपिनियन मोडिफाई गरेको छ। के छ, complete set of financial स्टेटमेन्टमा अडिटरले ओपिनियन मोडिफाई गरेको छ र वा material uncertainty relating to going concern भनेको छ। कम्प्लिट सेट अफ फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दाखेरि भनेदेखि चाहिँ के गर्ने भयो, emphasize of matter paragraph include गर्ने भयो, नत्र भएदेखि इन्क्लुड नगर्दा पनि हुने भयो भन्ने कुरा भयो है त। अडिटरले चाहिँ के गरिरहेछ भन्दा सिङ्गल फाइनेन्सियल स्टेटमेन्टको अडिट गरिरहेछ वा सिङ्गल एलिमेन्टको अडिट गरिसकेपछि अब रिपोर्टिङ कसरी गर्छ, रिपोर्टमा आफ्नो ओपिनियन कसरी फर्म गर्छ भन्ने कुरा हामीले जान्नुपर्ने भयो। अब यो स्ट्यान्डर्डले जति पनि भन्छ 805को स्ट्यान्डर्ड एनएसए 805ले जे जति भन्छ त्यो चाहिँ के गर्ने भयो भने रिपोर्ट फर्म गर्नलाई त्यही कुराहरू लाग्ने भयो। यदि एनएसए 5ले कुनै कुराहरू गर्दैन भने रिपोर्ट फर्म गर्ने सम्बन्धमा हाम्रा 700 सिरिजका स्ट्यान्डर्डहरू सबै एप्लिकेबल हुन्छन् भन्ने भइहाल्यो। अर्को emphasize of matter paragraph NSA 706 अनुसारको चाहिँ इओएम अर ओएम राख्ने कि नराख्ने भन्दाखेरि चाहिँ अडिटरले अदर म्याटर प्याराग्राफ इन्क्लुड गर्न सक्छ आफ्नो रिपोर्टमा। के भयो भन्दाखेरि चाहिँ यदि त्यो जेनरल पर्पस नभनौँ, general set of financial statement जुन छ, general set of financial statement चाहिँ जेनरल पनि नभनौँ, complete set of financial statement अडिटरले नै, त्यही अडिटरले ओपन अडिट गरेको हो र त्यसमा चाहिँ उसले के गरेको छ भन्दाखेरि उसले ओपिनियन मोडिफाई गरेको छ वा गोइङ कन्सर्न अनसर्टेनिटीका बारेमा केही जिकिर गरेको छ भने त्यस्तो अवस्थामा चाहिँ के गर्न सक्नुभयो, रिपोर्टमा चाहिँ अदर म्याटर प्याराग्राफ राख्न सक्नुभयो भन्ने कुरो हो। के हो भन्दाखेरि अझै यसलाई क्लियर भएर बुझौँ भन्दा सिङ्गल फाइनेन्सियल स्टेटमेन्टको वा सिङ्गल इलिमेन्टको अडिट गर्दै गर्दाखेरि अडिटरले के गर्न सक्ने भयो भन्दाखेरि चाहिँ आफ्नो रिपोर्टमा अदर म्याटर प्याराग्राफ पनि राख्न सक्ने भयो। के राख्न सक्ने भयो? अदर म्याटर प्याराग्राफ राख्न सक्ने भयो। कति बेला राख्न सक्छ भन्दाखेरि यदि कम्प्लिट सेट अफ फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ त्यही अडिटरले अडिट गरेको हो र उसले चाहिँ त्यो कम्प्लिट सेट अफ फाइनेन्सियल स्टेटमेन्टमा ओपिनियन मोडिफाई गरेको छ वा गोइङ कन्सर्न अनसर्टेनिटी सम्बन्धी कुनै इस्युहरू उजागर गरेको छ भने त्यस्तो अवस्थामा चाहिँ अदर म्याटर प्याराग्राफ के गर्न सक्छ भन्दाखेरि इन्क्लुड गर्न सक्छ भन्ने कुरो हो। अनि के अडिट म्याटर प्याराग्राफ आउँछ कि आउँदैन 805मा भन्दाखेरि के अडिट म्याटर प्याराग्राफ यो सिङ्गल फाइनेन्सियल स्टेटमेन्टमा आउँदैन भन्ने कुरो हो है, आउँदैन भन्ने कुरो हो। अनि अब के छ भन्दाखेरि अडिटरले, त्यो सेम अडिटरले के गरेको हुन्छ भन्दाखेरि कुनै पनि सिङ्गल फाइनेन्सियल स्टेटमेन्टको अडिट वा सिङ्गल इलिमेन्ट कुनै इलिमेन्टको फाइनेन्सियल स्टेटमेन्टको कुनै इलिमेन्टको अडिट चाहिँ के गरेको हुन्छ भन्दाखेरि जसले कम्प्लिट सेट अफ फाइनेन्सियल स्टेटमेन्टको अडिट गरेको हुन्छ त्यही अडिटरले चाहिँ सिङ्गलमा पनि गर्छ। एउटा चाहिँ उसलाई डाटाहरू एनालाइसिस गर्न वा डाटाहरू इभिडेन्सहरू अब्टेन गर्न सजिलो हुन्छ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि जसले चाहिँ त्यो कम्प्लिट सेट अफ फाइनेन्सियल स्टेटमेन्टको चाहिँ अडिट गरेको छैन उसले इन्टरनल रिलेटेड ट्रान्जेक्सनहरू इभिडेन्सहरू पत्ता लगाउन नसक्ने भएकाले के हुन्छ भन्दाखेरि सोही व्यक्तिले गरेको हुन्छ, एउटै व्यक्तिले चाहिँ एउटै अडिटरले कम्प्लिट सेटको पनि र सिङ्गल सेटको पनि अडिट गरेको हुनसक्छ। त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरि यदि अडिटरले complete set of financial स्टेटमेन्टमा चाहिँ अडिटरले एडभर्स वा डिस्क्लेमर ओपिनियन इस्यु गरेको रहेछ भनेदेखि के कस्तो ओपिनियन इस्यु गरेको रहेछ, एडभर्स वा डिस्क्लेमर ओपिनियन इस्यु गरेको रहेछ भनेदेखि त्यस्तो अवस्थामा के हुन सक्ने भयो भन्दाखेरि सिङ्गल फाइनेन्सियल स्टेटमेन्ट छ, यदि कम्प्लिट सेट अफ फाइनेन्सियल स्टेटमेन्टमा अडिटरले के गरेको रहेछ भन्दाखेरि एडभर्स वा डिस्क्लेमर ओपिनियन इस्यु गरेको रहेछ भनेदेखि सिङ्गल फाइनेन्सियल स्टेटमेन्टमा पनि के हुँदैन भन्दाखेरि त्यहाँ पनि अनमोडिफाइड ओपिनियन आउँदैन, अनमोडिफाइड चाहिँ ओपिनियन आउँदैन है पक्कै पनि। किन भन्दाखेरि हाम्रो पाँचवटा सेट अफ इलिमेन्ट मध्येको कुनै एउटामा चाहिँ के भएको हो भन्दाखेरि अडिट गरिरहेछौँ नि त, हामीले सिङ्गल फाइनेन्सियल स्टेटमेन्टको अडिट गरिरहेछौँ भने चाहिँ त्यो पक्कै पनि मटेरियल हुन्छ। त्यही भएर त्यहाँ चाहिँ के हुँदैन भन्दा अनमोडिफाइड ओपिनियन आउने चान्स एकदम कम हुन्छ वा आउँदै आउँदैन, एकदम कम पनि नभनौँ, आउँदै आउँदैन। यदि सिङ्गल फाइनेन्सियल स्टेटमेन्टको अडिट गरिराखेका हौँ भने हामीले र पहिले हामीले के गरेका छौँ भन्दा कम्प्लिट सेट अफ फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ हामीले एडभर्स ओपिनियन दिएका छौँ, एडभर्स वा डिस्क्लेमर ओपिनियन दिएका छौँ भने र सिङ्गल फाइनेन्सियल स्टेटमेन्टको अडिट गरिरहेको छौँ भने त्यस्तो अवस्थामा अनमोडिफाइड ओपिनियन आउँदैन, त्यहाँ मोडिफाइड ओपिनियन नै आउँछ है। अर्को के छ भन्दाखेरि यदि हामीले कम्प्लिट सेट अफ फाइनेन्सियल स्टेटमेन्टको अडिटमा चाहिँ के गरेको रहेछ अडिटरले भन्दा एडभर्स वा डिस्क्लेमर ओपिनियन दिएको रहेछ र हामी अहिले चाहिँ के को काम गरिरहेछौँ भन्दाखेरि चाहिँ सिङ्गल इलिमेन्टको चाहिँ हामी अडिट गरिरहेछौँ। यस्तो अवस्थामा के हुनसक्छ भन्दाखेरि अनमोडिफाइड ओपिनियन पनि आउन सक्छ, अनमोडिफाइड ओपिनियन पनि आउन सक्छ। किन भन्दाखेरि अनमोडिफाइड ओपिनियन कति बेला आउन सक्छ भन्दाखेरि कम्प्लिट सेटको र सिङ्गल सेटको चाहिँ अडिट रिपोर्ट सँगसँगै प्रकाशन गर्ने रहेछ। Both audit report are not publish together. यदि त्यो कम्प्लिट सेट अफ फाइनेन्सियल स्टेटमेन्टको चाहिँ अडिट रिपोर्ट र यो सिङ्गल इलिमेन्टको अडिट रिपोर्ट सँगसँगै प्रकाशन गरिने रहेनछ वा इस्यु गरिने रहेनछ, प्रकाशन भनौँ, इस्यु भन्दा पनि प्रकाशन गरिने रहेनछ भने त्यस्तो बेलामा के दिन सकिन्छ भन्दा इलिमेन्टमा चाहिँ के गर्न सकिन्छ, इलिमेन्टको अडिट गर्दाखेरि चाहिँ अनमोडिफाइड ओपिनियन आउन सक्छ भन्ने कुरो हो है त। किन भन्दाखेरि इलिमेन्ट चाहिँ त्यो मेजर पोर्सन हुँदैन, होल फाइनेन्सियल स्टेटमेन्टको लागि कुनै एउटा इलिमेन्ट चाहिँ मेजर पोर्सन नहुन सक्छ। त्यही भएर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अनमोडिफाइड ओपिनियन पनि आउने चान्स हुन्छ इलिमेन्टको अडिट गर्दै गर्दाखेरि चाहिँ है। र यदि त्यस्तो चाहिँ के भन्छ भन्दाखेरि कम्प्लिट सेट अफ फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ एडभर्स वा डिस्क्लेमर ओपिनियन दिएका बेला कुनै पनि फाइनेन्सियल सिङ्गल कुनै पनि सिङ्गल फाइनेन्सियल स्टेटमेन्टमा वा कुनै पनि फाइनेन्सियल स्टेटमेन्टको कुनै पनि इलिमेन्टमा के गर्न पाइँदैन भन्दाखेरि चाहिँ अनमोडिफाइड ओपिनियन इस्यु गर्न पाइँदैन भनेर चाहिँ लले प्रोहिबिट गर्दैन भनेदेखि आउन सक्ने भयो भन्ने कुरा भयो। यो इम्पोर्टेन्ट छ एकदम इक्जामको लागि, हामीले यसका लागि सम्झनु पर्ने भयो। अर्को चाहिँ के छ भन्दाखेरि यदि complete set of general purpose financial स्टेटमेन्टमा चाहिँ, यो जेनरल पर्पस नभनौँ है, कम्प्लिट सेट अफ फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ अडिटरले क्वालिफाइड ओपिनियन इस्यु गरेको रहेछ भनेदेखि अब सिङ्गल फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दा वा सिङ्गल इलिमेन्टको अडिट गर्दाखेरि चाहिँ अडिट ओपिनियन चाहिँ के हुनसक्छ भन्दाखेरि त्यसको त्यो क्वालिफिकेसनको उसले चाहिँ यहाँ ओपिनियन मोडिफिकेसन हुन पनि सक्छ वा त्यसको इफेक्ट चाहिँ यो सिङ्गल फाइनेन्सियल स्टेटमेन्टमा पर्न पनि सक्छ नपर्न पनि सक्छ भन्ने कुरो हो। के रहेछ त भन्दाखेरि कुनै पनि अडिटरले फाइनेन्सियल स्टेटमेन्टको सिङ्गल फाइनेन्सियल स्टेटमेन्टको वा सिङ्गल इलिमेन्टको चाहिँ अडिट गरिरहेको छ भनेदेखि र त्यस्ता अवस्थामा चाहिँ अडिटरले अब कम्प्लिट सेट अफ फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ एडभर्स वा डिस्क्लेमर ओपिनियन इस्यु गरेको रहेछ भने यदि अडिटर अहिले चाहिँ के गरिरहेछ भन्दा सिङ्गल फाइनेन्सियल स्टेटमेन्टको अडिट गरिरहेछ भनेदेखि उसले अनमोडिफाइड ओपिनियन दिने चाहिँ चान्स नै हुँदैन, यसरी बुझौँ। अर्को कन्डिसन के हो भन्दाखेरि कम्प्लिट सेट अफ फाइनेन्सियल स्टेटमेन्टमा अडिटरले चाहिँ के गरेको रहेछ, एडभर्स वा डिस्क्लेमर ओपिनियन दिएको रहेछ र अहिले चाहिँ अडिटरले के काम गरिरहेछ भन्दा इलिमेन्टको, सिङ्गल इलिमेन्टको चाहिँ अडिट गरिरहेछ भने त्यस्तो सिङ्गल इलिमेन्टमा चाहिँ के हुनसक्छ भन्दाखेरि अनमोडिफाइड चाहिँ ओपिनियन एक्सप्रेस गर्ने चान्स हुन्छ। तर त्यो कम्प्लिट सेट अफ फाइनेन्सियल स्टेटमेन्टसँगको अडिट रिपोर्ट र यो सिङ्गल इलिमेन्टको अडिट रिपोर्ट सँगै प्रकाशन हुन्छन् भने, पब्लिस हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ के गर्न पाइँदैन भन्दाखेरि चाहिँ छुट्टा छुट्टै रिपोर्ट त अनमोडिफाइड ओपिनियन एक्सप्रेस गर्न पाइँदैन भन्ने कुरो भयो। र अर्को के छ भन्दाखेरि यदि कम्प्लिट सेट अफ फाइनेन्सियल स्टेटमेन्टमा अडिटरले मोडिफाइड ओपिनियन दिएको रहेछ र त्यस्तो मोडिफाइड ओपिनियनमा चाहिँ क्वालिफाइड ओपिनियन दिएको रहेछ भनेदेखि त्यस्तो क्वालिफिकेसनको जुन हाम्रो चाहिँ बेसिस थियो त्यो क्वालिफिकेसनले चाहिँ के गर्न नगर्न सक्छ भन्दाखेरि यो सिङ्गल फाइनेन्सियल स्टेटमेन्टको अडिटमा वा इलिमेन्टमा चाहिँ ओपिनियनमा कुनै पनि इम्प्लिकेसन नराख्न सक्छ भन्ने कुरो भयो है। यो अलिकति इम्पोर्टेन्ट छ, यसलाई हामीले हेरिहालौँ। अर्को चाहिँ के छ भन्दाखेरि कम्प्लिट सेट अफ फाइनेन्सियल स्टेटमेन्टमा क्वालिफाइड ओपिनियन आयो भने के हुन्छ भन्ने कुरो। अब publication of complete set of financial statement कति कति बेला भयो भने के के हुन्छ भन्ने कुरा भयो। यदि बोथ फाइनेन्सियल स्टेटमेन्ट्सहरू चाहिँ सेपरेटली पब्लिस हुन्छन्, सेपरेटली सेपरेटली पब्लिस हुन्छन्, एकैचोटि फाइनेन्सियल स्टेटमेन्ट त्यसो पब्लिस हुँदैन। मतलब के भन्दा कम्प्लिट सेट अफ फाइनेन्सियल स्टेटमेन्टसँग र सिङ्गल फाइनेन्सियल स्टेटमेन्ट चाहिँ सँगै पब्लिस हुँदैन, सेपरेटली पब्लिस हुन्छ भनेदेखि के भयो भन्दा अडिटरले चाहिँ सेपरेटली ओपिनियन डिफ्रेन्ट रिपोर्ट हुने बित्तिकै त डिफ्रेन्टली ओपिनियन इस्यु गर्नुपर्छ भन्ने भइहाल्यो। यदि बोथ त्यो रिपोर्ट चाहिँ पब्लिस एकैचोटि पब्लिस हुन्छ भने अडिटरले के गर्न सक्छ भन्दाखेरि सेपरेट ओपिनियन पनि एउटै रिपोर्टमा वा डिफ्रेन्ट डिफ्रेन्ट रिपोर्टमा के गर्छ भन्दाखेरि सेपरेट ओपिनियन फर्म गर्न सक्छ भन्ने कुरो हो। अडिटरले के इन्स्योर गर्नु पर्यो भन्दाखेरि complete set of financial statement र त्यो सिङ्गल फाइनेन्सियल स्टेटमेन्ट वा इलिमेन्ट चाहिँ के गर्नुपर्छ भन्दा क्लियरली डिफ्रेन्सिएट हुन सक्ने चाहिँ के गर्नुपर्छ, त्यसको चाहिँ इन्स्योर गर्नुपर्छ भन्ने कुरो भयो है। यति गरेर हामीले एनएसए 805 पनि सक्यौँ। के के गर्यौँ भन्दाखेरि एनएसए 805 भनेको चाहिँ अडिटरले यहाँ अडिट केही काम भइरहेको छ कुनै सिङ्गल फाइनेन्सियल स्टेटमेन्टको वा फाइनेन्सियल स्टेटमेन्टको कुनै सिङ्गल इलिमेन्ट्सको चाहिँ के भइरहेछ, स्पेसिफिक इलिमेन्ट्सको चाहिँ अडिट भइरहेछ। त्यस्ता फाइनेन्सियल स्टेटमेन्टमा के पर्न सक्छ, क्यासको पर्न सक्छ होइन, अनि ब्यालेन्स सिटका कुनै पाँचवटा मध्ये कुनै एउटा इलिमेन्ट्सहरू पर्न सक्छ भन्ने कुरा भयो। अब त्यस्तो स्पेसिफिक इलिमेन्टमा चाहिँ के पर्न सक्छ भन्दा अकाउन्ट रिसिभेबल, ट्रेड क्रेडिटर्सहरू, अलाउन्सेस फर डाउटफुल डेप्टहरू भयो, अनि हेर नेट इन्टान्जिबल एसेट्सको सेड्युल बनाउने कुराहरू, इन्भेन्ट्रीको अडिट गर्ने कुराहरू भयो, ट्रान्जिबल एसेट्सको चाहिँ अडिट गर्ने कुरो, पेन्सन ल्याबिलिटीको अडिट गर्ने कुरा र रोयल्टीको अडिट गर्ने कुराहरू पनि पर्न सक्छन् भन्ने कुरो है। अब त्यो एक्सेप्टेन्स त्यस्तो सिङ्गल फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्नलाई वा स्पेसिफिक इलिमेन्टको अडिट गर्नलाई चाहिँ एक्सेप्ट गर्नुभन्दा अगाडि अडिटरले के के कुरा ध्यान दिनुपर्छ भन्दाखेरि त्यस्तो सिङ्गल फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्नका लागि युज भएका रिपोर्टिङ फ्रेमवर्क चाहिँ के एक्सेप्टेबल रिपोर्टिङ फ्रेमवर्क हो भनेर अडिटरले डिटर्माइन गर्नुपर्ने भयो। यदि त्यस्तो रिपोर्टिङ फ्रेमवर्क चाहिँ लले प्रेसक्राइब गरेको वा इस्टाब्लिस गरेको हो भनेदेखि त्यसलाई हामीले के भनेर बुझ्नुपर्छ भन्दाखेरि त्यस्तो financial reporting framework acceptable financial reporting framework हो भनेर बुझ्नुपर्छ। यदि म्यानेजमेन्टले चाहिँ चुज गरेको फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क हो भनेदेखि कम्तीमा पनि यति कुरा चाहिँ त्यो रिपोर्टिङ फ्रेमवर्कमा हुनु पर्यो। के के कुरा भनेर हामीले हेरौँ। त्यो युजरको इन्टेन्सन, फाइनेन्सियल स्टेटमेन्टको युजरको हो र त्यो युजरको इन्फर्मेसन निड के हो त्यसलाई बुझ्नु पर्यो। फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्नुको पर्पस के हो र त्यो फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्कको चाहिँ क्यारेक्टरिस्टिक्स के के छ, relevance, reliability, understandability, neutrality, completeness कुराहरूलाई चाहिँ त्यसले एस्योर गर्छ गर्दैन, यो कुरा के गर्नुपर्छ भन्दा अडिटरले चाहिँ ग्यारेन्टी गर्नुपर्छ वा चाहिँ भनौँ यसको इन्स्योर गर्नुपर्छ भन्ने कुरो भयो। अनि यदि अडिटरले complete set of financial statement चाहिँ यो अडिटरभन्दा अन्य कोही अडिटरले गरेको हो भनेदेखि त्यस्तो complete set of financial statement अर्कैले गरेको कारणले गर्दाखेरि त्यस्तो स्पेसिफिक वा सिङ्गल फाइनेन्सियल स्टेटमेन्ट वा चाहिँ स्पेसिफिक इलिमेन्टको अडिट गर्दाखेरि चाहिँ sufficient and appropriate audit evidence obtain गर्न सक्ने कि नसक्ने भन्ने कुरा चाहिँ के गर्नुपर्छ, अडिटरले एस्योर भएर मात्रै, आफू एस्योर भएर मात्रै के गर्नुपर्छ भन्दाखेरि यस्तो इन्गेजमेन्ट एक्सेप्ट गर्नुपर्छ भन्ने कुरा भयो। यहाँ के छ, यहाँ सिङ्गल फाइनेन्सियल स्टेटमेन्ट हुनसक्छ वा कुनै स्पेसिफिक इलिमेन्ट हुनसक्छ। यहाँ फ्रेमवर्क जेनरल पनि हुनसक्छ, स्पेसियल पर्पस पनि हुनसक्छ। प्लानिङ र पर्फर्मिङ अडिट चाहिँ कसरी प्लानिङ र पर्फर्म कसरी गर्छ भन्दाखेरि रिटर्न रिप्रेजेन्टेसन चाहिँ जुन स्पेसिफिक स्टेटमेन्ट हो, फाइनेन्सियल स्टेटमेन्ट हो वा जुन स्पेसिफिक इलिमेन्ट हो त्यसका सम्बन्धमा मात्रै रिटर्न रिप्रेजेन्टेसन अब्टेन गरे हुन्छ। कम्युनिकेसन विथ टिसिडब्ल्युजी भन्ने कुरा चाहिँ के छ भन्दाखेरि त्यो काम कार्यका लागि जुन चाहिँ टिसिडब्ल्युजी रेस्पोन्सिबल हो उसँग मात्रै कम्युनिकेसन गरेर हुन्छ, अरू सबैसँग गरिरहनु पर्दैन भन्ने कुरो हो। यही कुरा हामीले 800मा पनि पढेको हो। अनि अडिट इभिडेन्स चाहिँ के भन्छ भन्दा कम्प्लिट सेट अफ फाइनेन्सियल स्टेटमेन्टको चाहिँ इभिडेन्सहरू के गर्न सकिन्छ भन्दाखेरि यो स्पेसिफिक सिङ्गल फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दा वा स्पेसिफिक इलिमेन्टको अडिट गर्दाखेरि हामीले त्यसलाई युज गर्न सकिन्छ भन्ने कुरो हो। र अडिटरले के गर्नुपर्छ भन्दा इन्टर रिलेटेड आइटम्समा पनि के गर्नुपर्छ भन्दाखेरि इभिडेन्स अब्टेन गर्नुपर्छ भन्ने अर्को हो। र मटेरियालिटी चाहिँ लेभल के हुन्छ भन्दाखेरि लोवर हुन्छ क्या। हाम्रो फाइनेन्सियल स्टेटमेन्टको चाहिँ ठुलो ट्रान्जेक्सनको होल फाइनेन्सियल स्टेटमेन्टलाई जुन मटेरियालिटी चाहिँ डिटरमाइन गरेका हुन्छौँ हामीले सिङ्गल फाइनेन्सियल स्टेटमेन्टलाई गर्दाखेरि त्योभन्दा अलिक कम हुने भयो र कुनै स्पेसिफिक इलिमेन्टको अडिट गर्दा त अझ त्योभन्दा कम हुने हो भन्ने कुरा हामीले यसलाई अझ ध्यान दिनुपर्ने भयो त। नेक्स्टमा के छ भन्दा रिपोर्टिङ के कसरी गर्ने भन्ने कुरा भयो। अब त्यो रिपोर्टिङ चाहिँ के भन्छ, एनएसए 800ले 805ले केही कुराहरू गर्छ भने त्यही रिपोर्टिङका सम्बन्धमा त्यही कुराहरू लागु हुने भयो। त्योभन्दा बाहेक चाहिँ हामीसँग रिपोर्टिङ स्ट्यान्डर्ड 800 सिरिज 700 सिरिजका छँदैछन्, तिनीहरूलाई हामीले यहाँ युज गर्छौँ है त। इम्फासाइज अफ म्याटर प्याराग्राफ भनेको चाहिँ एनएसए 706 अनुसार चाहिँ इओएम अर ओएम राख्न पाउने कि राख्न सक्ने कि नसक्ने भन्दाखेरि यदि कम्प्लिट सेट अफ फाइनेन्सियल स्टेटमेन्टमा अडिटरले मोडिफाइड ओपिनियन इस्यु गरेको छ वा कम्प्लिट सेट अफ फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ गोइङ कन्सर्नसँग अनसर्टेनिटी कुनै त्यस्तो कुराहरू उल्लेख गरेको छ भने त्यस्तो अवस्थामा चाहिँ के गर्न सक्छ भन्दाखेरि अडिटरले अदर म्याटर प्याराग्राफ पनि इन्क्लुड गर्न सक्छ। कि अडिट म्याटर प्याराग्राफ 805मा हुँदैन, यो हामीले गर्नु पर्यो है। कुनै पनि हालतमा यो सिङ्गल फाइनेन्सियल स्टेटमेन्टको वा स्पेसिफिक इलिमेन्टको अडिट गर्दै गर्दा के एलिमेन्ट हुँदैन। अनि अर्को चाहिँ के छ भन्दाखेरि यदि अब कम्प्लिट सेट अफ फाइनेन्सियल स्टेटमेन्टको अडिटमा चाहिँ अडिट ओपिनियन चाहिँ के रहेछ भन्दा एडभान्स वा डिस्क्लेमर रहेछ भन्दा त्यस्तो अवस्थामा दुईवटा कन्डिसन हुने भयो। या त एउटा सिङ्गल फाइनेन्सियल स्टेटमेन्टको अडिट गरिरहेको हुन्छ अहिले, वा चाहिँ भने कुनै स्पेसिफिक इलिमेन्टको अडिट गरिरहेको हुन्छ। सिङ्गल फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दै गर्दाखेरि त्यहाँ अनमोडिफाइड ओपिनियन आउने चान्स चाहिँ एकदमै हुँदै हुँदैन भन्नु पऱ्यो। र अर्को चाहिँ के हुन्छ भन्दाखेरि सिङ्गल इलिमेन्टको अडिट गरेको कुनै स्पेसिफिक इलिमेन्टको अडिट गरिरहेको रहेछ भने त्यस्तो अवस्थामा चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ अनमोडिफाइड ओपिनियन आउन पनि सक्ने हुनसक्छ। किन भन्दाखेरि त्यहाँ चाहिँ कन्डिसन के के अप्लाई हुन्छन् भन्दाखेरि बोथ त्यो complete set of financial statement र यो स्पेसिफिक इलिमेन्टको अडिट रिपोर्टसँगै पब्लिस हुँदैनन्, एक नम्बर। दोस्रो नम्बरमा चाहिँ के छ भन्दाखेरि इलिमेन्ट चाहिँ त्यो स्पेसिफिक इलिमेन्ट चाहिँ फाइनेन्सियल स्टेटमेन्टको मेजर पोर्सन हुनु हुँदैन। त्यो स्पेसिफिक इलिमेन्ट चाहिँ फाइनेन्सियल स्टेटमेन्टको मेजर पोर्सन होइन भनेदेखि त्यस्तो अवस्थामा अनमोडिफाइड ओपिनियन आउन सक्छ र लले प्रोहिबिट गर्दैन। माथि चाहिँ तैँले डिस्क्लेमर हो एडभान्स ओपिनियन इस्यु गरेको छ, तल चाहिँ तैँले अनमोडिफाइड ओपिनियन गर्न पाउँदैनस्, ओपिनियन इस्यु गर्न पाउँदैनस् भनेर यदि हामीलाई लले रेस्ट्रिक्ट गर्दैन भने त्यस्तो बेलामा अनमोडिफाइड ओपिनियन आउन सक्छ भन्ने कुरो भयो। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ यदि कम्प्लिट सेट अफ फाइनेन्सियल स्टेटमेन्टमा अडिटरले क्वालिफाइड ओपिनियन दिएको रहेछ भने त्यस्तो बेसिस फर क्वालिफिकेसन के थियो, त्यसले चाहिँ फाइनेन्सियल स्टेटमेन्टको चाहिँ सिङ्गल फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दा वा स्पेसिफिक इलिमेन्टमा चाहिँ को अडिट गर्दै गर्दा चाहिँ त्यसले के गर्न सक्छ भन्दा त्यस्तो इम्प्लिकेसन त्यो स्टेटमेन्टमा हुन पनि सक्छ, त्यो इलिमेन्टमा नहुन पनि सक्छ भन्ने कुरा भयो। अर्को के छ भन्दाखेरि यदि अब कस्तो कस्तो अवस्था हुनसक्छ, रिपोर्ट कसरी इस्यु गर्ने भन्दाखेरि यदि complete set of financial statement र सिङ्गल फाइनेन्सियल स्टेटमेन्ट चाहिँ छुट्टा छुट्टै प्रकाशन हुन्छन् भनेदेखि चाहिँ त्यो छुट्टा छुट्टै अडिट रिपोर्ट छुट्टा छुट्टै प्रकाशन हुन्छन् भने छुट्टा छुट्टै अडिट रिपोर्ट इस्यु गर्नु पर्यो, अडिट ओपिनियन फर्म गर्नु पर्यो, इस्यु गर्नु पर्यो भन्ने कुरो हो। होइन एकैचोटि एउटै त्यो चाहिँ बोथ चाहिँ रिपोर्ट एकैचोटि पब्लिस हुन्छन् भनेदेखि अडिटरले के गर्न सक्छ भन्दा सेपरेट ओपिनियन पनि, ओपिनियन त सेपरेट हुने भयो, त्यही रिपोर्टमा वा डिफ्रेन्ट ओपिनियन रिपोर्टमा के गर्न सक्छ भन्दाखेरि अडिट रिपोर्टमा आफ्नो ओपिनियन एक्सप्रेस गर्न सक्छ भन्ने कुरो हो। Auditor shall ensure that complete financial statement are clearly differentiated from single financial statement. Complete set of financial statement र सिङ्गल फाइनेन्सियल स्टेटमेन्ट चाहिँ क्लियरली डिफ्रेन्ट हुनुपर्ने कुरा चाहिँ अडिटरले के गर्नुपर्छ, इन्स्योर गर्नुपर्छ भन्ने कुरा हो। यही नै थियो 805को। अलिकति तलमाथि कतै कतै अल्झे जस्तो भयो भने पनि हामीले लास्टमा समरी सरसर्ती गरेको छ, लास्टको समराइज गर्दाखेरि यसले भ्याउँछ नि।